Only Daughter, Author's Introduction. Only Daughter is an essay by Sandra Cisneros. Cisneros or Cisneros. Sandra Cisneros was born into a working class family on December 20, 1954 in Chicago, Illinois, US. She was born from उनी चाहिँ Mexican American mother and Mexican father जन्मेकी हुन् र she was a lonely child, a bookish child. उनी lonely किन भए त्यसको कारण छ। उनी सातजना चिल्ड्रेन अथवा seven children, among seven children उनी एकजना मात्रै छोरी, ओन्ली डटर हुन् एज the title suggest. र छजना ब्रदरहरूबाट उनले रिजेक्टेड फिल गरेको छ र उनको प्यारेन्ट्सबाट पनि, खास गरेर फादरबाट चाहिँ उनी रिजेक्टेड भएको, इरेज्ड इन the family त्यो फिल उनलाई भएको हुन्छ। र she wants to change her father's attitude by writing. र उनको एम अफ लाइफ भनेकै फादर्स एटिट्युड टु डटर जसरी भए चेन्ज गर्ने र एक दिन I will be accepted by my parents or approved from my parents भनेर प्यारेन्ट्स एप्रुभल र एक्सेप्टेन्सको लागि उनी स्ट्रगल गर्छन्। ओन्ली डटर, यसमा की पोइन्ट्सहरूलाई यहाँ यसरी प्रस्तुत गरिएको छ। Only Daughter is a first person narrative. This is the style of writing. First person narrative first person pronoun I को प्रयोग गरिएको छ, I and my. र खास गरेर त्यहाँ चाहिँ फर्स्ट पर्सन प्रोनाउनहरू युज गरेर इभेन्ट अथवा लाइफ स्टोरी टेल गरिएको छ, न्यारेट गरिएको छ। So this is first person narrative. This is a narrative essay. Autobiographical essay. Author herself is involved in the event narrated in the essay. र एसेमा न्यारेट गरिएको इभेन्टहरूमा उनी आफू इन्भल्भ भएको हुनाले this is autobiographical essay of Sandra Cisneros. Personal and reflective. This is also the style of writing or style of this narrative. यो narrative को style हो यो। उनको personal anecdote, personal history, story यहाँ इन्भल्भ गरिएको छ र रिफ्लेक्टिभ एसे हो यो। राइटर हरसेल्फ एसे जब डेभलप हुन्छ, प्रोग्रेस हुन्छ, बढ्दै जान्छ, herself is reflected in the essay, her family and her father's attitude to daughter त्यो पनि यहाँ रिफ्लेक्ट हुन्छ। The tone is intimate and reflective. Intimate because this is about the family domain. एउटा फ्यामिली डोमेन भित्रको कुरा भएकोले फ्यामिली सबै रिलेसन, परिवारमा father daughter relation, daughter son relation अथवा ब्रदर सिस्टर रिलेसनको कुराहरू छ यहाँ र इन्टिमेट वर्ड्सहरू, इन्टिमेट टोनको युज भएको छ। Simple and clear language, language very simple and clear. Structure and style of the एसेमा यी कुराहरू हामीले स्टुडेन्टले ख्याल गर्नुपर्ने हुन्छ। भोलिको क्वेसनमा what is the style and structure of the essay अथवा make comment on style and structure of the essay भन्ने यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। The vocabulary is straight forward. Use गरिएको वर्डहरू स्ट्रेट फरवर्ड छन्, क्लियर छन्, प्रिसाइज छन् र कतिपय मदर टङ वर्डहरू पनि युज भएको छ, but translated into English, but they are emotionally powerful that evoke emotion of the readers. Chronological narrative, यो स्ट्रक्चरमा narrative chronology, this means उनको फ्रम चाइल्डहुड, बाल्यकालदेखि father's acceptance, approval as a daughter, उनी एउटा परिवारमा छोरी भएकोमा बाउले बल्ल मलाई चाहिँ एक्सेप्ट गर्नुभयो, एप्रुभ गर्नुभयो भन्ने फिल नभएसम्मको इभेन्टहरूलाई यो एसेमा क्रोनोलोजिकल्ली, क्रमगत रूपमा अथवा क्रमबद्ध तरिकाले चाहिँ प्रस्तुत गरिएको छ। This is the chronological narrative. Cultural context, यहाँ मेक्सिकन अमेरिकन कल्चर, खास गरेर Mexican and Mexican American blended कल्चरलाई यहाँ प्रस्तुत गरिएको छ। र ट्रेडिसनल फ्यामिलिजमा खास गरेर families guided by Patriarchal ideology. Patriarchal ideology पितृसत्तात्मक सोच र सिद्धान्तबाट, दर्शनबाट गाइडेड परिवारहरूमा छोरीप्रतिको सोच, जेन्डर रोल्स कस्तो हुन्छ र छोरीले एजुकेसन किन लिने, त्यसको एक्सपेक्टेसन के हुन्छ, त्यो चाहिँ एउटा कल्चरलाई यहाँ चाहिँ रिफ्लेक्ट गर्ने कोसिस गरिएको छ। थिम बेस्ड एक्सप्लेनेसन, मैले यहाँ थिमको आधारमा अथवा मेन पोइन्ट्सको आधारमा यो एसेलाई एक्सप्लेन गर्ने कोसिस गरेको छु। Identity as the only daughter, उनी घरमा अमङ सेभेन चिल्ड्रेन, सातजना छोराछोरीहरूमध्ये ओन्ली डटर, अरू सिक्स बोइज अथवा सिक्स सन्स वान डटर हो। र उनी अमङ सिक्स ब्रदर्स उनले आफू ग्रोइङ अप टु फ्यामिलीमा त्यसरी हुर्किनु पर्दा र ट्रेडिसनल मेक्सिकन अमेरिकन फ्यामिली जहाँ फादर एकदम प्याट्रायर्कल सोचबाट गाइडेड हुनुहुन्छ र त्यस्तो परिवारमा हुर्किँदा उनले चाहिँ कति सङ्घर्ष गर्नु पर्यो होला अथवा कुन खालको इमोसनल मार्जिनलाइजेसनको शिकार बन्नु पर्यो होला र त्यो इमोसनल मार्जिनलाइजेसनलाई अथवा लोनलीनेसलाई उनले कसरी क्रिएटिभिटीमा चेन्ज गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। Her father often referred to having seven sons, unintentionally erasing her identity as a daughter. र sometimes Siete Hijos भन्ने वर्ड छ त्यहाँ, मदर टङ उनीहरूको, त्यसलाई बाउले इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सेभेन सन्स भनेर ट्रान्सलेट गर्छ, तर त्यसको खास ट्रान्सलेसन चाहिँ सेभेन चिल्ड्रेन भन्ने हुन्छ। र बाउले गरेको यो मिसट्रान्सलेसनमा पनि बाउको इन्टेन्सन देखिन्छ। उसको फादरको इन्टेन्सन के हो भने to erase her as a daughter, र उनले परिवारमा छोरीलाई स्वीकार नगरेको अवस्था फिल गर्छ, आफूलाई बाउले अनइन्टेन्सनली इरेजिङ गरिरहेका छन् र छोरी हुनु भनेको घरमा हेपिन हो, लाइक अनवान्टेड गेस्ट हो है भन्ने उनलाई फिल भएको हुन्छ र बाउलाई करेक्सन गर्छन् उनले, not seven sons, six daughter, one son भनेर उनले करेक्सन गर्ने कोसिस गर्छ। तर उनको भित्री हृदयमा चाहिँ के भइरहेको हुन्छ भने my father is erasing me as a daughter, र म एउटा परिवारमा among seven sons, seven चिल्ड्रेनमा म एज अ डटर चाहिँ मेरो आइडेन्टिटी नै यहाँ इरेज भयो भन्ने चाहिँ उनलाई फिल भएको हुन्छ। जेन्डर एक्सपेक्टेसन्स, खास गरेर यो ट्रेडिसनल फ्यामिलिजहरूमा जेन्डर एक्सपेक्टेसन्स कस्तो हुन्छ भने प्यारेन्ट्सको सोच भनेको छोरी बढी भने अब बिहे गरिदिनुपर्छ र if a daughter is sent to college, यदि छोरीलाई कलेज पठाइन्छ भने पनि to find a good husband, for good husband. छोरीलाई कलेज पठाइयो भने छोरी शिक्षित हुन्छ, एजुकेटेड हुन्छ, त्यसले गर्दाखेरि राम्रो ज्वाइँ पाइन्छ र राम्रो ज्वाइँ पाइयो भने उनले चाहिँ छोरीलाई हेलाहोचो गर्दैन, खुसी साथ राख्छ, सुखले पाल्छ भन्ने सोच प्यारेन्ट्सको हुन्छ। जबकि मेरो छोरी आफै एउटा एबल सक्षम नागरिक हो र उनले गएर भोलि आफ्नो खुट्टामा उभिएर धेरै कन्ट्रिब्युट गर्न सक्छ, आफ्नो खुसीहरू आफै ल्याउन सक्छन्, फ्यामिलीलाई खुसी राख्न सक्छ भन्ने कुरा चाहिँ सोसाइटीलाई योगदान गर्छन् भन्ने कुरा चाहिँ थोरै प्यारेन्ट्सले मात्रै सोचेको हुन्छ, बुझेको हुन्छ। उनीहरूको सोच भनेको डिपेन्डेन्ट साइडको हुन्छ। डटरहरू अरू डटर भनेको अरूमा डिपेन्ड गर्ने हो, अरूले राम्रो गर्यो सुख दियो सुखी हुने हो, राम्रो गर्यो राम्रो हुने हो, खुसी दियो खुसी हुने हो, आफै खुसी खोज्न, आफै खुसी आफ्नो संसार बसाउन सक्छ भन्ने प्यारेन्ट्सले बुझेको हुँदैन। र यहाँ पनि अथर्स फादरको सोच त्यही छ। जेन्डर एक्सपेक्टेसन भनेको के हो त भन्दा छोरीले छिटै बिहे गर्नुपर्छ, पढ्ने लेख्ने भन्दा पनि बिहे गर्नुपर्छ, कसको समन्स गुड वाइफ बन्ने कल्चर सिक्नुपर्छ र यदि कलेजै जान्छ पढाइ लेखाइ हुन्छ भने पनि उनले गुड हस्बेन्ड पाउनुपर्छ र पाउँछ कलेज गएपछि भन्ने सोच छ। आइसोलेसन एन्ड क्रिएटिभिटी, यो एउटा मेजर थिम हो यसमा। Rejected by her brothers, she spent much of her time alone, which helped her develop her imagination and passion for writing. यसमा के हुन्छ भने among some people, धेरै मान्छेहरूमा कोही मान्छे यदि आइसोलेटेड फिल गर्छ भने धेरै मान्छेले how do you feel भन्दा I feel depressed, I am unhappy, I am rejected भनेर मान्छेले आफ्नो दुःख व्यक्त गर्ने गर्छ। र यहाँ पनि उनलाई के हुन्छ भने छजना दाजुभाइको इन्ट्रेस्ट छुट्टै छ, उनीहरू छुट्टै ग्रुपमा खेल्छन्, आफ्नो तरिकाले हिँड्छन्, रमाउँछौँ। र उनी एउटा छोरी, एकजना डटर, एकजना मात्र सिस्टर, उनी चाहिँ रिजेक्टेड, आइसोलेटेड भएको फिल उनले गर्छ र उनी एकदमै त्यतिखेर चाहिँ एक्लो महसुस हुन्छ, एक्लो फिल हुन्छ। तर त्यो फिलिङ अफ लोनलिनेस, आइसोलेसनलाई चाहिँ उनले क्रिएटिभिटीमा चेन्ज गर्न सक्छ। उनले भन्छ कि when I feel isolated, when I had no any friends or no brother to play with, यदि उसँग खेल्ने, मसँग खेल्ने कोही पनि भइदिएको भए म सायद यस्तो, त्यसले गर्दा मलाई एनफ टाइम भयो to be imaginative. I have enough time, I had enough time to imagine, think, read and write. र मेरो प्यासन फर राइटिङलाई डेभलप गर्ने यो ठुलो अवसर भयो। त्यसैले isolation is blessing, not curse for me. मेरो लागि त्यो अभिशाप, कर्स भन्दा पनि ब्लेसिङ भयो। त्यसले गर्दा मलाई एनफ टाइम भयो। सायद मेरो खेल्ने साथी सानोमा मसँगै हिँड्ने थुप्रै दाजुभाइ दिदीबहिनीहरू त्यसरी भइदिएको भए सायद म पढ्ने थिइनँ होला, म यति इमेजिनेटिभ हुने थिइनँ होला र मेरो प्यासन फर राइटिङलाई डेभलप गर्न सक्ने थिइनँ होला र ब्रदरहरूले मलाई रिजेक्ट गरेको र इग्नोर गरेकै कारणले म चाहिँ आज एउटा सक्सेसफुल राइटर भएको पोजिटिभ भाइब छ यसमा। Longing for approval and acceptance, यो चाहिँ के हो भने हर एम, उनले कलेज जानु पढ्नुको एउटै एम के हो भने प्यारेन्ट्सको त उनलाई she was being forced by her father to get married, to be a good wife to somebody. उनले प्यारेन्ट्सले के चाहन्थे बाउले भने उनले अब छोरीले बिहे गरोस्, एउटा गुड वाइफ बनोस्, त्यो खालको कल्चर संस्कार घरबाट सिकेर जाउन् र उनी चाहिँ एउटा सफल श्रीमती बनुन् कसैको चाहना हुँदा हुँदै पनि कलेज जान्छन्। कलेज गएर पढ्नु लेख्नुको उनको एम भनेको के हो भने approval from parents, acceptance from parents. She wants to change her father's attitude and she wants to make her father feel proud to have a daughter like her. उनी जस्तो एउटा छोरी पाएकोमा बाउले एक दिन गौरव गरोस्, बाउलाई प्राउड फिल होस्, तर त्यसको लागि मैले लेख्नुपर्छ र मैले लेखेको किन त भन्दा to change my father's attitude to daughter, छोरीप्रतिको बाउको सोच प्रवृत्तिलाई परिवर्तन गर्ने हिसाबले उनले चाहिँ पढिरहेको हुन्छ, लेखिरहेकी हुन्छ र उनले she was waiting for father's acceptance and approval, बाउको एप्रुभल, एक्सेप्टेन्स, स्वीकारोक्तिलाई उनले पर्खिरहेको हुन्छ। She seems to have consistent desire for parental acceptance, खास गरेर फादर। इमोसनल रिजोल्युसन, यो इमोसनल रिजोल्युसन भन्नाले चाहिँ यहाँ के बुझिन्छ भने प्यारेन्ट्सले, फादरले एज ए डटर उनलाई रिजेक्ट गरेको जस्तो देखिन्छ, इरेज गर्न चाहेको देखिन्छ। सेभेन सन्स भन्दा डटरको आइडेन्टिटी नै रहेन घरमा। She was like an unwanted guest. तर उनले के गर्छन् भने आफ्नो स्टोरीहरू, थुप्रै लेखिएका स्टोरीहरूमध्ये एउटा स्पेनिसमा ट्रान्सलेटेड भएको स्टोरी पब्लिस हुन्छ र स्पेनिसमा ट्रान्सलेटेड स्टोरी पब्लिस भएपछि त्यो ल्याएर आफ्नो बाउलाई पढ्न दिन्छ र बाउले त्यतिखेर मात्र रिकगनाइज गर्छ यसको भ्यालु के हो र उनले छोरीले लेखेको लेखबाट बाउ चाहिँ एकदमै एसेबाट, उनी स्टोरीबाट उनी खुसी भएर राइट प्लेसेसमा उनी बेला बेला हाँस्छन् भने जुन के अरे तथ्यहरू अथवा पार्ट्सहरू उनलाई चाहिँ त्यो स्टोरीको पार्ट्सहरू, स्टोरीको इभेन्टहरू इन्ट्रेस्टिङ लाग्छ, बाउ त्यसलाई लाउड रिडिङ गर्छ र यसो गर्दाखेरि चाहिँ बाउले आफ्नो छोरीको स्टोरी अथवा छोरीले लेखेको लेखप्रति बाउको इन्ट्रेस्ट त्यहाँ जागेको देखिन्छ र उनले भन्छ कि आफ्नो मेरो के अरे अरू छिमेकीहरूलाई, नातागोताको मान्छेहरूको लागि पनि यो किताब कहाँ पाइन्छ छोरी भनेर सोधिसकेपछि बल्ल उनलाई लाग्छ I am accepted by my father and my father is feeling proud to have a daughter like me. र मेरो आज यो लेखबाट, स्टोरीबाट, यो मेरो पब्लिस्ड आर्टिकलबाट, स्टोरीबाट बल्ल मेरो प्यारेन्ट्सले चाहिँ, बाउले चाहिँ मलाई स्वीकार गरेको देखिन्छ भनेर यसरी इमोसनल रिजोल्युसन, बाउको पहिले छोरी नभए पनि हुन्थ्यो अथवा छोरी भएको के काम भने जस्तो अथवा छोरीलाई रिजेक्ट गरेको देखिन्छ भने अन्तिममा गएर छोरीले लेखेको स्टोरिज अरू कपिजहरू पनि कहाँ छ, नातागोतालाई दिनुपर्छ, रिलेटिभ्सलाई दिनुपर्छ, साह्रै राम्रो रहेछ है भनिसकेपछि त्यो एउटा रिजोल्युसन त्यहाँ चाहिँ नि बाउको छोरीप्रतिको सोचमा परिवर्तन आएको देखिन्छ।
Thesis statement. What is the thesis statement? यो एसेको थिसिस स्टेटमेन्ट के हो भनेर मैले यहाँ 3 लाइनमा लेखेको छु। Being the only daughter in a traditional Mexican family shaped Sandra Cisneros' identity as a writer. उनी एउटै मात्र छोरी भएकोले, रिजेक्टेड भएकोले गर्दाखेरि नै घरमा उनले आफूलाई इरेस्ड फिल गरेको, इरेज्ड, जान जान मलाई हटाइएको छ घरमा, डटर भन्ने शब्द नै सुन्न चाहँदैन भन्ने फिल हुँदा हुँदै त्यही फिलिङ्सले उनलाई चाहिँ एउटा क्रिएटिभ राइटर बनाएर आज एज अ राइटर उनले आफ्नो आइडेन्टिटी इस्टाब्लिस गर्न सकेकी छिन्। As it gave her both the loneliness to develop her career as a writer and the deep desire to gain her father's recognition and approval. र उनको डिजायर थियो एक दिन न एक दिन बाबुबाट मैले एप्रुभल र एज ए डटर मेरो रिकग्निसन हुन्छ, मेरो परिचय हुन्छ, आइडेन्टिटी हुन्छ परिवारमा, र परिवारमा म एक्सेप्टेड हुन्छु, एप्रुभ हुन्छु भन्ने सोच थियो। त्यो लोनलिनेसले उनलाई यसरी करियरको एज ए राइटर डेभलप गरेको कुरा चाहिँ थिसिस स्टेटमेन्टमा इन्भल्भ गरेको छ। The conclusion. After years of feelings ignored, उनले ignored, rejected feel गर्दा as a only daughter, she describes how her father, who is now older and is recovering from a stroke, finally reads one of her stories, which is now translated into Spanish. He reads it carefully, laughs at the right parts, and asks questions. When he finishes, he looks up and asks, "Where can we get more copies of this for the relatives?" यो क्वेसन सोधिसकेपछि यो कन्क्लुजन के हो भने now she got recognized, she established her own identity in her family after long struggle and approved by parents. Parents approval चाहिँ यसको।
Thanks for watching. Please subscribe my channel.